हुन त राज्यका सन्दर्भका बारेमा दुई प्रकारका सिद्धान्तहरू छन्। राज्यलाई बलियो बनाउने सिद्धान्त, राज्यलाई एक प्रकारले नियमनकारी निकायका रूपमा सीमित गर्ने सिद्धान्त। राज्यलाई बलियो बनाउने सिद्धान्त समाजवादीहरूले अवलम्बन गरेको सिद्धान्त हो। राज्यलाई सीमित काममा खुम्च्याउने खालको कुरा पुँजीवादीहरूको सिद्धान्त हो। त्यस अर्थमा हामी समाजवादका पक्षमा रहेकाहरूले राज्यलाई कसरी बलियो बनाउने भन्ने तर्फ सोचेनौँ भने, राज्यको सामर्थ्य वृद्धि भएन भने राज्यले सामाजिक क्षेत्रमा दिने योगदान दिन सक्दैन। त्यस अर्थमा हाम्रो अभिभारा जिम्मेवारी के छ भन्ने कुरालाई हामीले त्यही रूपमा बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ र हाम्रो पार्टी त्यो दिशातर्फ अग्रसर छ, प्रतिबद्ध छ। हुन त अहिले समाजमा लोकतन्त्रप्रति, गणतन्त्रप्रति, सङ्घीयताप्रति एक खाले असन्तुष्टि र विरोधका स्वरहरू सुनिन्छन्। तर यथार्थ कुरा गर्दाखेरि चाहिँ जब हामी पुरानो समाजको सापेक्षतामा हेर्ने गर्दछौँ, पञ्चायतको सापेक्षतामा हामीले धेरै प्रगति गरेका छौँ, तर मान्छेलाई अनुभूति छैन। जसै म दुई चारवटा तथ्याङ्क मात्रै तपाईँहरूलाई सुनाउन चाहन्छु। पञ्चायत अन्त्य हुँदाखेरि चाहिँ जनताको प्रति व्यक्ति आय नेपालको $200 भन्दा कम थियो। अहिले प्रति व्यक्ति आय 1500 को हाराहारीमा पुगेको छ। सिङ्गो राष्ट्रको अर्थतन्त्रको आकार, जसलाई हामी जिडिपी भन्छौँ, कुल गार्हस्थ उत्पादन 3.75 खरबको हाराहारीमा मात्रै थियो। अहिले 57 खरबभन्दा माथि पुगेको छ। शाहवंशीय राजतन्त्रले नेपालमा अभूतपूर्व योगदान गर्यो भनेर भन्ने गर्दछन्। 200 वर्षमा शाहवंशीय राजतन्त्रले नेपालको अर्थतन्त्रको आकार 3.75 खरबको बनायो। आगामी एक वर्षमा हामी 3.75 खरब जिडिपीमा वृद्धि गर्दैछौँ। एक वर्षमा 250 वर्षमा उसले जति गर्यो त्यति त हामी एक वर्षमा गर्न गइरहेका छौँ। तर पनि हामीले जनतालाई प्रगतिको अनुभूति गर्न सकेका छैनौँ। किन गर्न सकेका छैनौँ भन्दाखेरि हाम्रा मान्छे बाहिर जान थाले, बाहिरका कुराहरू देखेका छन्, युरोप अमेरिका देखेका छन्, अस्ट्रेलिया देखेका छन्, जापान देखेका छन्, कोरिया देखेका छन् र अत्यन्त मध्यमवर्गीय, निम्न मध्यमवर्गीय मान्छेहरू जो कम पढेका लेखेका छन् उनीहरू अरब गएर चाहिँ अरबको प्रगति देखेका छन्। उनीहरूले आफ्नो देशलाई ती देशसँग तुलना गर्दछन्। हाम्रो समाजको फ्रस्ट्रेसनको कारण के हो त भन्दाखेरि ती देशसँग आफ्नो देशलाई तुलना गर्ने अवस्थाबाट चाहिँ आज समाजमा निराशा हो। देशमा केही नभएर निराशा होइन, बाहिरी देशहरूसँग तुलना गर्दाको निराशा हाम्रो समाजले भोगिरहेको पीडा हो। मैले यति मात्रै भन्छु तपाईँहरूलाई, युरोप अमेरिका लगायतका मुलुकहरूले हासिल गरेको समृद्धि रातारातको समृद्धि होइन। औद्योगिक क्रान्ति पछाडि उपनिवेशवादका माध्यमबाट, साम्राज्यवादका माध्यमबाट सारा विश्वको साधन स्रोत लुटेर आर्जन गरेको सम्पन्नताको वैभव ती मुलुकहरूमा प्रकट भएको छ। त्यो चिजसँग हामीले हाम्रो समाजलाई तुलना गर्न सक्दछौँ? सक्दैनौँ। अर्कोतर्फ अरबको प्रगति जो रातारात अरबले चमत्कार गरेका छ भनेर भन्ने गर्दछौँ, करिब करिब 4 दशकसम्म उनीहरूले, अझ त्योभन्दा धेरै समयदेखि भन्छु म चाहिँ, पेट्रोलियम पदार्थ बेचेका बेचै थिए, पैसा युरोप अमेरिकामा लगेर जम्मा गरेका गरे थिए, खर्च गर्ने ठाउँ थिएन, जनसङ्ख्या थोरै थियो, आम्दानी धेरै थियो।
खर्च गर्ने ठाउँ थिएन। त्यस अर्थमा चाहिँ उनीहरूले जम्मा गरेको पैसालाई पेट्रोल डलर भन्ने चलन थियो। जब हवाई यातायातमा क्रान्ति भयो त्यस पछाडि एक प्रकारले इन्धन भर्नका लागि ट्रान्जिट हबका रूपमा अरबमा चाहिँ एयरपोर्टहरू निर्माण हुन थाले। त्यो एयरपोर्टको निर्माणले अरबमा एउटा नयाँ क्रान्ति ल्यायो। पैसाको अभाव थिएन, त्यस अर्थमा उनीहरूले चाहेका पूर्वाधारहरू रातारात निर्माण गर्न सफल भए। त्यो सामर्थ्य हाम्रो मुलुकसँग छ कि छैन? छैन। किनकि हामीले तेल बेचेर पैसा जम्मा गरेका त छैनौँ। त्यस अर्थमा हाम्रो सामर्थ्य के हो भन्ने कुरा हामीले नबुझिकन चाहिँ राजनीतिक दल र नेताहरूलाई गाली गर्ने र राज्यलाई कमजोर बनाउने जुन प्रकारको एउटा नकारात्मक एउटा चिन्तनको विकास भएको छ, यो चाहिँ वास्तवमा भन्दै भने अज्ञान मान्छेहरूको हानिकारक सोच हो भन्ने मलाई लाग्दछ। उनीहरूले समाजलाई बुझ्नै सकेका छैनन्, बुझ्न चाहेकै छैनन्। सतही रूपमा समाजलाई नोक्सान हुने खालको चाहिँ चिन्तनद्वारा समाजलाई ग्रस्त बनाएका छन्। त्यसैको परिणाम आज हाम्रो समाजमा निराशा छ, कुण्ठा छ, आक्रोश छ, फ्रस्ट्रेसन छ। त्यस अर्थमा बौद्धिक जमातले त्यो यथार्थतालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। र तपाईँहरूले छलफल गर्दाखेरि भन्नुभयो, जनताले खुलेर संवाद गर्ने ठाउँमा त हामी छौँ भन्नुभयो। मैले यो सबै कुरा तपाईँहरूलाई किन सुनाएको भनेर भन्दाखेरि संवाद गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, म पनि विश्वास गर्छु। त्यो संवादमा यस्ता कुरा जोड्दै कति राम्रो हुन्छ, निराशा अन्त्य हुन्थ्यो नि त, आशा जागृत हुन्थ्यो नि त। संवाद गर्दा गर्दै हामी होमा होम थप्न थालेका छौँ कि? संवादमा त छौँ, तर संवादद्वारा सही दिशा प्रदान गर्ने प्रयत्न हामीले गरेका छौँ कि छैनौँ? प्रश्न त्यो हो। यो पेसा जनतासँग जोडिएको जीवन्त पेसा हो भन्ने कुरामा कुनै विवादै छैन। तर त्यो सम्बन्धलाई हामीले कसरी प्रयोग गर्दछौँ भन्ने कुरा नै राष्ट्रको भविष्यसँग जोडिएको प्रश्न हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म यो क्षेत्रमा राष्ट्रले के प्रगति गर्यो भन्ने कुरा, यद्यपि यो क्षेत्र आफैमा अलगै रूपमा यसले विशिष्ट योगदान गर्छ भन्ने लाग्दैन, तर समष्टिगत रूपमा यो क्षेत्र बिना सामाजिक विकास सम्भव छैन। र हामीले कति प्रगति गरेका छौँ भन्ने कुराको दृष्टान्त, त्यसमा तपाईँहरूको पनि महत्त्वपूर्ण हिस्सा छ भन्ने अर्थमा म एउटा तथ्यको चर्चा गर्न चाहन्छु। पञ्चायतको अन्तिम समयमा हामी नेपालीहरूको औसत आयु 54 वर्ष थियो। आज नेपालीहरूको औसत आयु 72 वर्ष पुगेको छ। प्रगति भएरै भए त होला नि। जनताले के पाए भन्ने खालको जे प्रश्न गर्ने गरिन्छ, त्यो प्रश्नको उत्तर के हो त भन्दाखेरि 54 वर्षमै नेपालीहरूको इहलीला समाप्त हुने गर्दथ्यो। आज 72 वर्षसम्म औसत रूपमा बाँच्ने भएका छन् भन्दाखेरि त यो त मान्छेको जीवनमा भएको प्रत्यक्ष परिवर्तन होइन र। योभन्दा अर्को प्रमाण के चाहिन्छ भन्नु त? यद्यपि यसका लागि स्वास्थ्य पूर्वाधारमा भएका प्रगतिहरूको पनि योगदान होला, आहार विहारमा भएका प्रगतिहरूको पनि योगदान होला, पूर्वाधारको पनि योगदान होला। समग्रतामा सामाजिक र आर्थिक विकासको योगदानको रूपमा चाहिँ आज मान्छेको औसत आयुमा वृद्धि भएको छ, नेपालीहरूको औसत आयुमा वृद्धि भएको छ। यो एक प्रकारले भन्ने हो भने हाम्रो उपलब्धि हो भन्ने कुरालाई बुझ्नु पर्दछ। फेरि म के ठान्दछु भन्दाखेरि मान्छे भनेकै यस्तो एउटा प्राणी हो जो कहिले सन्तुष्ट हुँदैन। अन्त हामीले एउटा नारा बनाएको छौँ, रोकिन्छ।
त्यस अर्थमा असन्तोष त समाजमा रहन्छ नै, तर जब समाजको असन्तोष निराशामा बदलिन्छ, समाज पतन हुन्छ। त्यस अर्थमा डार्विनले भनेको विकासवादको सिद्धान्त सर्भाइभल अफ the fittest हुनै पर्दछ। प्रतिकूलतालाई सामना गर्ने सामर्थ्य निर्माण गर्नै पर्दछ अगाडि बढ्नका लागि। त्यस अर्थमा म तपाईँहरूसँग के भन्न चाहन्छु भने हाम्रो पार्टी त्यो सामर्थ्य राख्दछ। मैले तपाईँहरूसँग चर्चा गर्न खोजेँ, यो पार्टीको भविष्य के होला भन्ने कति बेला चिन्ता लाग्यो। अघि एकजना साथीको बारेमा तपाईँहरूले टिप्पणी पनि गर्नुभयो, आन्दोलन छोडेर हिँड्यो भन्ने अर्थमा। किन हिँड्यो होला भन्दाखेरि यो पार्टीको भविष्य चाहिँ छैन भन्ने ठाने होला। तर म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि नेपालको यो पार्टी यस्तो पार्टी हो जसले हरेक प्रकारका सङ्कटहरूको सामना गरेर आफूलाई खडा गरेको छ। एउटा घटना म तपाईँहरूलाई सुनाउँछु। आज म पोखराबाट चितवन आइरहँदाखेरि 50 सालमा मदन भण्डारी पनि पोखराबाट चितवन आउने क्रममा दासढुङ्गामा दुर्घटना भएको थियो। त्यति बेलाको हाम्रो पार्टी पङ्क्ति मदन भण्डारी गुमाउँदाको पीडामा कति स्तब्ध थियो र यो पार्टीको भविष्य के होला भन्ने चिन्तामा थियो। तर हामीले एउटा सङ्कल्प गऱ्यौँ, शोकलाई शक्तिमा बदल्ने। त्यो सङ्कल्प यति ज्यादा प्रभावकारी भयो कि हामीले त्यस पछाडिको चुनावमा नेकपा एमालेलाई देशको सबभन्दा ठुलो पार्टी बनाएर मनमोहन अधिकारीको नेतृत्वमा पहिलो जननिर्वाचित कम्युनिस्ट सरकार बनायौँ र कम्युनिस्ट सरकार बारेमा नेपाली समाजमा फैलाएका सारा भ्रमहरूलाई 9 महिनाको अवधिमा चकनाचुर बनायौँ र जनतामा अभूतपूर्व आकर्षण पैदा गर्यौँ र अत्यन्त लोकप्रिय सरकारका रूपमा त्यो सरकार नेपालको इतिहासमा स्थापित छ। पार्टीभित्र कहिलेकाहीँ गलत चिन्तन र प्रवृत्तिहरू हाबी हुन्छन् र त्यसको दुर्घटना पार्टीले बेहोर्दछ। 54 सालमा पार्टीका ठुला ठुला नेताहरूले पार्टीलाई विभाजन गर्नुभयो। वामदेव गौतम, सीपी मैनाली, आरके मैनाली, साहना प्रधान आदि इत्यादि। नाम चलेका थुप्रै नेताहरूले पार्टी छोड्दाखेरि यो पार्टीको भविष्य के हुने हो भन्ने खालको प्रश्न खडा भएको थियो। तर पार्टी पङ्क्तिले सङ्कल्प गर्यो, अठोट गर्यो। पार्टी विभाजन गर्नेहरूलाई 54 सालमा पार्टी विभाजन भयो, 56 सालको चुनावमा 0 सिटमा झारेर चाहिँ फेरि नेपालको कम्युनिस्ट आन्दोलनको मूल पार्टी नेकपा एमाले हो भन्ने कुरालाई स्थापित गर्यो। त्यो सामान्य सङ्कट थिएन, ठुलै सङ्कट थियो। 52 सालदेखि मुलुकमा माओवादी सशस्त्र द्वन्द्व सुरु भयो। माओवादीहरूको निशाना दरबारीहरू थिएन, सामन्तवाद थिएन। माओवादीको निशानामा राजनैतिक दलहरू थिए र काङ्ग्रेस र एमालेमाथि उनीहरूको प्रहार केन्द्रित थियो। झन्डै झन्डै हामीले 475 कार्यकर्ताहरू सशस्त्र द्वन्द्वका क्रममा गुमायौँ, जबकि हामी त्यसको पक्ष नै थिएनौँ, न राज्य पक्ष थियौँ न विद्रोही पक्ष थियौँ। तर हामीले मुलुकमा शान्तिका लागि निरन्तर पहल गऱ्यौँ। रोल्पा पुगेनौँ कि सिलगढी पुगेनौँ कि लखनऊ गएनौँ कि गोरखपुर पुगेनौँ कि दिल्ली गएनौँ कि अनेक तरिकाबाट माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्यायौँ 12 बुँदे सहमतिका माध्यमबाट। कहिलेकाहीँ भन्ने गरिन्छ आफ्नो खुट्टामा आफै बन्चरो हान्ने खालको काम नगर्नु भने जस्तै त्यो घटना पछाडि नेपाली राजनीतिमा त्यस्तै दृष्टान्त प्रस्तुत भयो र पहिलो संविधान सभाको चुनावमा हामीले चाहिँ शर्मनाक पराजय बेहोर्यौँ। माओवादीहरू नेपालको राजनीतिको अत्यन्त बलियो शक्तिका रूपमा उदय भए। त्यति बेला हाम्रो पार्टीभित्र कस्तो मनस्थिति तयार भयो भन्दाखेरि अब एमालेको भविष्य सकियो। एउटा मुलुकमा दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू सम्भव छैन, एउटा अगाडि बढ्छ अर्को सिद्धिन्छ। त्यस अर्थमा एमालेको भविष्य छैन भन्ने खालको मान्यता स्थापित गर्ने कोसिस भयो र त्यसबाट पार्टीका मै हो भन्ने नेताहरू प्रभावित हुनुभयो। तर हामीले भविष्यको प्रश्न सही विचारसँग जोडिएको हुन्छ भनेर पैरवी गऱ्यौँ। माओवादीका नीतिहरू, सोचहरू, कार्यदिशाहरू गलत छन् र उनीहरूले गलत मान्यतालाई बोकेर हिँडेका कारणले यिनीहरूको भविष्य लामो छैन भन्ने कुरा ठान्यौँ र त्यही प्रकारले हामीले निरन्तर वैचारिक राजनीतिक सङ्घर्ष सञ्चालन गर्ने काम गऱ्यौँ। जात जातमा समाजलाई विभाजित गर्ने माओवादी प्रयत्न, एक मधेस एक प्रदेशको नाममा राष्ट्रलाई विखण्डन गर्ने प्रयत्न, त्यसका विरुद्ध हामीले आफूलाई उभ्यायौँ र दोस्रो संविधान सभामा आइपुग्दाखेरि यो पार्टी फेरि देशको प्रमुख पार्टीका रूपमा स्थापित भयो। त्यसपछि हामीले मुलुकमा एउटा बलियो कम्युनिस्ट आन्दोलनको निर्माण गर्नुपर्दछ भन्ने उद्देश्यका साथ माओवादीलाई समेत साथमा लिएर 74 सालमा चुनावी तालमेल गर्ने, पार्टी एकता गर्ने, नेकपा बनाउने सम्मको काम गर्यौँ र इतिहासमा एक प्रकारले भन्नुहुन्छ भने मनमोहन अधिकारीको नेतृत्वको सरकारले आशा जगाउने काम गरेका थियो, काम गर्न पाएन। तर हामीले 3 वर्ष लगातार यसरी काम गर्यौँ कि विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाललाई 10औं स्थानमा पुर्याउन सफल भयो। अहिलेको हाम्रो अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको समयको कुरा गर्दैछु मैले। तर त्यो कुरा हाम्रा बैरीहरूलाई मनपर्ने कुरा थिएन र माओवादी जो एकता प्रक्रियामा आएका थिए, माओवादीको प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्ड के अर्थमा एकतामा आएका रहेछन् भन्दाखेरि केपी ओलीको स्वास्थ्य चाहिँ नाजुक छ, लामो समय बाँच्दैनन्, त्यसपछि यो पार्टीको नेता मै हुँ भन्ने मानसिकतामा मात्रै एकता गरेर रहेछन्। जब कमरेड केपी ओलीको स्वास्थ्य राम्रो भयो, उनलाई छटपटी हुन थाल्यो। असल उद्देश्यका साथ गरिएको एकता जानी जानी सङ्कटग्रस्त बनाइयो र असफल बनाइयो। त्यसको प्रभाव सबभन्दा ज्यादा कसलाई पर्यो त भन्दाखेरि हाम्रै पार्टीलाई पर्यो र हाम्रो पार्टीका नेताहरूले नै पार्टी विभाजन गरेर चाहिँ एक प्रकारले हाम्रो आन्दोलनलाई सिद्ध्याइदिने कसम खानुभयो। 15-15 वर्ष यो पार्टीको नेतृत्व गरेका माधव नेपाल, दुई दुई पटक पार्टीको प्रमुख भएका झलनाथ खनाल आदि इत्यादिले पार्टी सिद्ध्याउने कसम खाएर हिँड्नुभयो। तर हामीले फेरि यो पार्टीलाई अगाडि बढाउने अठोट गऱ्यौँ, सङ्कल्प गऱ्यौँ र आज पनि यो देशको सर्वाधिक लोकप्रिय पार्टीका रूपमा यही पार्टी नेकपा एमालेलाई हामीले स्थापित गरेका छौँ लोकप्रिय मतमा। त्यस अर्थमा अहिले हाम्रो पार्टीका विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण किन भएको छ भनेर भन्दाखेरि यो पार्टीलाई नरोक्ने हो भने त अब हाम्रो भविष्य बर्बाद भयो भन्ने सबैलाई लागेको छ। हामीमाथिको चौतर्फी हमला के हो त भन्दाखेरि यो पार्टी यस्तो सङ्कटग्रस्त अवस्थाबाट त यसरी उठ्दो रहेछ, अब त योसँग मुकाबिला गर्न सब गाह्रो हुन्छ भन्ने ठानेर पहिलेदेखि घेराबन्दी गर्ने प्रयत्न भएको छ। वास्तवमा यो 10 महिना यता 10 महिना उताको कुराकानी गर्ने हो भने एमालेसँग सबैले सहकार्य गर्नका लागि मर्यादा गर्थे। तपाईँ हामी सबैलाई सम्झना छ, राप्रपाका नेताहरू पनि मन्त्री माग्न केपी ओलीकै जान्थे। रासपाका सभापति रवि लामिछानेको त उठबसै बालकोटमा हुने गर्दथ्यो। पुष्पकमल दाहाल प्रचण्ड त बालकोटको भारतदलीमा गएर हात हल्लाएर फोटो खिचाउँथे।
अस्पतालहरूको अवस्था चाहिँ नाटकीय रूपमा सुधार भएको थियो। 74 भन्दा पहिलेका जिल्ला अस्पताल र 74 पछाडिका जिल्ला अस्पताल हेर्ने हो भने एक प्रकारले नाटकीय परिवर्तन भएको देख्न सकिन्छ, चाहे त्यो पूर्वाधारका क्षेत्रमा होस्, चाहे जनशक्तिका क्षेत्रमा होस्। मलाई लाग्छ अरू प्रदेशहरूमा पनि त्यस्तै भयो होला भन्ने ठान्दछु। त्यही समयमा हो हाम्रो अध्यक्षले केन्द्रीय नीति अन्तर्गत हरेक पालिकामा आधारभूत अस्पतालको अवधारणालाई अगाडि बढाउनु भयो र एकैचोटि 375 कि 475, हजुर 396 अस्पतालहरूको शिलान्यास गर्नुभयो। त्यही सरकार निरन्तर रहेको भए त स्वास्थ्य क्षेत्रमा क्रान्ति नै हुन्थ्यो नि। तर हाम्रो दुर्भाग्य, काम गर्ने सरकारलाई रक्षा गर्न सकेनौँ। त्यसपछि बजेट कटौती भए, बजेट कटौती मात्रै भए भए त हुन्थ्यो, मुलुकको अर्थतन्त्र पनि रसातलमा पुग्यो। 14 खरब राजस्व उठ्न थालेको मुलुक एमाले सरकारबाट हटेपछि 10 खरबमा झऱ्यो राजस्व। अहिले तलब भत्ता खुवाउनका लागि पनि कठिन हुने अवस्थामा राज्य पुगेको छ। यो त यथार्थ हो नि। नेकपा एमाले नहुँदाखेरि मुलुकको हालत के हुँदो रहेछ भन्ने कुराको योभन्दा अर्को तथ्य केही चाहिन्छ? जब नेकपा एमाले सरकारमा आयो कङ्ग्रेससँग मिलेर, कङ्ग्रेससँग मिल्दाखेरिको अवस्थामा नीतिगत रूपमा कति कम्प्रोमाइज गर्नु परेको छ तपाईँहरूले बुझ्नुहुन्छ। तर पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि एमाले सरकारमा जोडिँदाखेरिको लाभ के भयो त भन्दाखेरि हरेक क्षेत्रमा सुधार सुरु भएको छ, राजस्व बढ्न थालेको छ, शोधनान्त स्थिति अत्यन्त अनुकूल अवस्थामा छ, विदेशी मुद्राको सञ्चित इतिहासको उच्च बिन्दुमा छ, मौद्रिक तरलता विस्तार भएछ, बैंकहरूको ब्याज दर घटेको छ, लगानी योग्य वातावरण तयार भएको छ र आर्थिक क्रियाकलापमा उल्लेख्य वृद्धि भएको छ। वृद्धि केबाट हेर्ने भनेर मान्छेहरूले होइन, पसल त चल्या छैन भनेर व्यापारीले भनेको सुनिन्छ। म तपाईँलाई के कुरा सुनाउँछु भन्दाखेरि निर्यात झन्डै झन्डै यो अवधिको कुराकानी गर्नुहुन्छ भने 70% को हाराहारीमा निर्यात वृद्धि भएको छ, आयात वृद्धि भएको छ, आयात पनि वृद्धि भएको छ, निर्यात पनि वृद्धि भएको छ भनेपछि आर्थिक क्रियाकलाप चाहिँ ठप्प छ भन्ने मिल्छ। तर हाम्रो साइकोलोजी कस्तो छ भनेर भन्दाखेरि चाहिँ सब बर्बाद छ, चौपट छ, केही पनि भएको छैन। हो, एउटा पक्ष के हो त भन्दाखेरि अझै उद्योगिक व्यवसायहरूको मनोबल चाहिँ उठेको छैन, यो चाहिँ सत्य कुरा हो। त्यही भएर हामी के भन्ने गर्छौँ भने आन्तरिक अर्थतन्त्र चाहिँ जति सबल हुनुपर्ने हो अझै हुन सकेका छैन भन्छ। त्यो के कुरासँग जोडिएको छ भन्दाखेरि मनोबल। हाम्रो एउटा गाउँघरमा भनाइ छ नि, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो हो। हिजोको पीडाबाट मान्छे यति आत्या छ कि लगानी गर्नै तयार छैन, बैङ्कमा पैसा थुप्रिया छ, ऋण माग्न आउँदैन। यो खालको अवस्था चाहिँ मुलुकको छ। तर म फेरि के भन्छु भन्दाखेरि एमाले आएकै कारणले सुधारको दिशामा सकारात्मक एउटा प्रगति भएको छ। निर्माण व्यवसायले नपाएको भुक्तानी पाएका छन्, विकास निर्माणका कामहरू चाहिँ आरम्भ भएका छन्। आज म पोखराबाट आउँदाखेरि 3.5 घन्टामा यहाँ आइपुगेँ। पुरै बाटो कम्प्लिट भएको भए त 2.5 घन्टामा आइन्थ्यो होला, तर पहिले पोखरादेखि यहाँ आउँदाखेरि 6-7 घन्टा लाग्थ्यो। भन्दाखेरि केही न केही प्रगति त भएको छ त। त्यस अर्थमा म तपाईँहरूसँग के भन्न चाहन्छु त भन्दाखेरि यो देश बनाउने पार्टी यही पार्टी हो।
यो पार्टीमाथि भरोसा गरौँ। र त्यो पनि सोसल मिडियामा एक प्रकारले भन्ने चर्चामा आएका मान्छेहरूले राजनीतिमा म सफल हुन्छु भन्ने ठानेर हाम फाल्ने राजनीति हो आजको चाहिँ वैकल्पिक राजनीति। यो त कस्तो हो भनेर भन्दाखेरि उहिले भारतीय फिल्मी जगतका अमिताभ बच्चन चुनाव लड्न आएपछि दिग्गज दिग्गज नेतालाई चुनाव हराएर चाहिँ चुनाव जिते। 4 वर्ष पछाडि उनको दिमागमा के पैदा भयो भने यो मेरो कामको क्षेत्र होइन रहेछ भनेर फर्केर गयो। कुनै एउटा क्षेत्रमा सफल हुनुको अर्थ के होइन भन्दाखेरि हरेक क्षेत्रमा सफल हुने योग्यता पुग्यो भन्ने होइन। सोसल मिडियाको लोकप्रियता राजनीतिको लोकप्रियता होइन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भने इतिहास बोकेका राजनीतिक दलहरू जसको सम्भावना छ तिनीहरूलाई उपेक्षा गरिकन देश अगाडि बढ्न सक्दछ भन्ने कुरा चाहिँ गलत कुरा हो। हामी अमेरिकाकै कुराकानी गर्ने हो भने अमेरिकामा सयौं वर्षदेखि चाहिँ त्यही दुईटा पार्टी, रिपब्लिकन र डेमोक्रेट पार्टी आपसमा प्रतिस्पर्धा गर्छन्, विश्व साम्राज्य चलाएकै छन्। अमेरिकी जनताले नीतिको विकल्प, नेतृत्वको विकल्प तिनै पार्टीभित्र खोजेर काम चलेकै छ। नेपालमा चाहिँ हामीलाई पुराना भयो नयाँ चाहियो भन्ने नारा लगाउनु परेको छ। संसदीय प्रजातन्त्रको जननी भन्ने बेलायतमा कन्जर्भेटिभ र लेबर पार्टीको इतिहास कति पुरानो छ भन्नु त। त्यहाँका मान्छेलाई चाहिँ पुरानोको सान्तरिकता सकियो, अब नयाँ चाहियो उनीहरूले भन्नु परेको छैन। हामी यति दिग्गज भइसक्यौँ नेपालीहरू, दुनियाँमा के चर्चा भयो त्यो चिज हामीलाई चाहियो। तर त्यो कुरा राजनीति विज्ञानका हिसाबले गर्दा हेर्ने हो भने त्यो गलत कुरा हो। राजनीति आफैमा एउटा विज्ञान हो, त्यसका आफ्नै मूल्य मान्यताहरू हुन्छन् भन्ने कुरालाई बुझ्नु पर्दछ। र नेपालको राजनीतिका सन्दर्भको कुराकानी गर्दाखेरि नेकपा एमाले नेपालका राजनीतिक दलहरूमध्ये हरेक हिसाबले, विचार सिद्धान्तका हिसाबले, सङ्गठन प्रणालीका हिसाबले, जीवनशैली र आचरणका हिसाबले, हरेक हिसाबले अरूभन्दा अब्बल छ।
रहनुभएका आयोजक संस्थाबाट आमन्त्रित राष्ट्रिय स्वास्थ्यकर्मी महासंघका अध्यक्ष डाक्टर झलक गौतम लगायत सम्पूर्ण मञ्चमा रहनुभएका अतिथि महोदयहरू र कमरेडहरू र मञ्चमा सहभागीहरूलाई चाहिँ नि अलि रमाइलो मनोरञ्जन गरौँ भनेर उपस्थित हुनुभएका सहभागी गराइएका कलाकार साथीहरू, गायक साथीहरू, नृत्यकार साथीहरू, कवि कवयित्रीहरू, महासचिव गाउँले बुझ्नुभयो होला। अब यो सब रमाइलो महासचिव गाउँले सहभागी हुन पाएन, हामीले रमाइलो गऱ्यौँ नि। कवि कवयित्रीहरू जति अहिले हलमा हामी छौँ, अब यो कसरी जाने त भन्दा एउटा सहमतिको आधारमा जाने। यसलाई चाहिँ एउटा चाहिँ सबैले सर्वसम्मतको विधिमा जाने, त्यो पनि प्रजातन्त्रै हो। अब त्यो कुनै पनि हालतमा सहमत हुनै सकेन भने अब त्यसमा चाहिँ अध्यक्ष मण्डलको क्षमता, विगतको अहिलेको वर्तमान कमिटीको नेतृत्व कुशलता र यस यहाँको चाहिँ नि राजनीतिक पोलिटिकल कमिसारहरूको चाहिँ नि पहलमा त्यसलाई चाहिँ सहमतिमा टुङ्ग्याउने खालको भूमिका खेल्नुपर्ने आवश्यकता छ। सहमतिमा जाने बाहेक अर्को विकल्प छैन। प्रिय कमरेडहरू, तपाईँहरूले नै धेरै कुरा उठाएको छ। आज नेकपा एमाले चौतर्फी घेराको बावजुद पनि जनताको मायाले हामी अहिले जुन एउटा असहज स्थितिमा अगाडि बढिरहेका छौँ, त्यो सामान्य परिस्थिति छैन। त्यसमा पनि अहिले एमाले बाहेक तपाईहरुले भ्रम होला, कंग्रेससँग हामी सहकार्यमा छौँ, त्यो कुरा जगजाहेर छ। परिस्थितिले हामीले त्यो ठाउँमा पुर्यायो, आवश्यकताले हामीले त्यो ठाउँमा पुग्नै पर्थ्यो, हामी पुग्यौँ। यो कुनै रहर होइन, परिस्थितिले हामी त्यहाँ पुग्यौँ। अब यो सधैँको लागि पनि छैन, हामीलाई थाहा छ। हाम्रो प्रमुख राजनीतिक प्रतिद्वन्द्विता नेपाली कंग्रेससँगै हो, तर उहीसँग अहिले हामी सहकार्यमा छौँ। यतातिर पनि अब यो प्रमुख अतिथि कमरेडलाई यो छोडेको हुनाले म यतातिर जान चाहन्न, यतातिर म जान चाहन्न। त्यसैले गर्दाखेरि अहिले हामी बाहेकका यो मुलुकका राजनीतिक शक्तिहरू बसाइ फरक फरक छ। कोही नजिकै बसिरहेछ, गफ गर्छ, सँगै पनि हिँड्छ, मौका पर्यो भने एमालेको घोच्चामा हिर्काइहाल्छ। कोही अलिकति टाढा, नाम फरक, अनुहार फरक, बसाइ फरक फरक छ, तर सबैको हनाइ एकै ठाउँमा छ, त्यो एमाले। प्रिय कमरेडहरू, एमाले भित्र पनि त्यसको चाहिँ नि कमान्डर, त्यसको क्याप्टेन अथवा नेकपा एमालेका श्रद्धेय अध्यक्ष, वर्तमान सरकारका प्रधानमन्त्री, उहाँप्रति उहाँलाई लक्षित गरेर हरेक कुरामा उहाँलाई लक्षित गरेर आक्रमण गर्ने स्थिति छ। यस्तो स्थितिमा राजनीतिक रूपमा यो मुलुकमा नेकपा एमाले थियो र एमाले रहेर नै यो देश बचिरहेछ। त्यसकारण नेकपा एमालेको विरुद्धमा जुन षड्यन्त्र भइरहेको छ त्यसको चाहिँ नि प्रतिवाद गर्न एमाले भित्रको आन्तरिक एकतालाई सुदृढ गर्दै हामी भित्रैबाट चाहिँ एकताबद्ध ढङ्गले नै शक्ति उत्पादन गरेर हामीले अगाडि बढ्नुको विकल्प छैन। त्यसकारण यस्तो अब यसका विभिन्न भातृ सङ्गठनहरू आज युवा सङ्घ नेपाल पोखरामा ऊ पनि आफ्नो अधिवेशन उद्घाटन गर्दै हाम्रो प्रमुख अतिथि महासचिवको ढिला भएको कारण त्यो हो। आउँदा आउँदै यो व्यस्ततामा तपाईँहरूको यो अधिवेशनलाई जुन एउटा चाहिँ नि हामीलाई माया गरेर हामीलाई उत्साहित बनाउन हामीले महासचिव पाइरहेका छौँ, त्यो पोखराबाट उद्घाटन सकाएर यहाँ आउँदा आउँदै ढिला भएको हो नि, हामी जम्मैले बुझिरहेछौँ नि। त्यसैले अब त्यो युवाहरूको अधिवेशन आफैमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले हेरिरहेको छ। त्यसले कुशलतापूर्वक हामी ल्यान्डिङ गर्छौँ। जस्तो सुकै असहज अप्ठ्यारो र समस्यालाई व्यवस्थापन गर्ने कुशलता र क्षमता एमालेसँग छ। हामी त्यो म्यानेज गर्छौँ, त्यो क्षमता हामीसँग छ, हामीले व्यवस्थापन गर्छौँ। अब त्यस्तै अहिले हाम्रो यो डाक्टरहरूको सङ्गठनभित्र पनि अब यहाँ चाहिँ कोही साथीहरूले रहर गरेर लिडरसिपमा चाहिँ नि म गर्छु म गर्छु भनेर आउँछन् भने त्यसले अन्यथा लिनु हुँदैन। यो भनेको त हाम्रो सङ्गठनप्रतिको आकर्षण हो नि। त्यसैले गर्दाखेरि कसैले कसैप्रतिको नकारात्मक टिप्पणी र कसैले चाहिँ त्यस्तो खालको चाहिँ नि मतलब चाहिँ आरोप प्रत्यारोप र क्यारेक्टर एसिनेसन गर्ने ढङ्गले होइन। म राम्रो काम गर्छु, प्रतिनिधि साथीहरू मलाई तपाईँले जिम्मा दिनुहोस् भन्न पाइयो। त्यसैले गर्दाखेरि तपाईँहरू मध्येबाट राम्रो साथीहरूले नेतृत्व गर्नु आवश्यक छ।
कुराहरू पनि पक्कै राम्रा छन्। जस्तै नेपालमा चिकित्सक प्रड्युस गर्ने जुन मेकानिजम छ त्यो एकदमै राम्रो हुँदै गएको छ। अर्को भनेको नेपाललाई एकदम माटो सुहाउने प्रोग्राम जुन चाहिँ।
यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो व्यक्तिगत तर्फबाट र यस सङ्घको तर्फबाट पनि, चितवन शाखाको तर्फबाट पनि यस ठाउँमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल चिकित्सक सङ्घ देशकै एक अग्रणी व्यावसायिक संस्था रहेको यहाँहरू सबैलाई सर्वविदित।
गर्दै जानेछौँ। यस्तै राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घका केन्द्रीय सदस्य डाक्टर टेकेन्द्र चौलागाई र डाक्टर रोजन अधिकारीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामीले।
अवश्य छ हामी जित्नेछौँ, हाम्रो कहाँ भविष्य छ,